नमस्कार, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक छ काल सम्बन्धी सामान्य ज्ञान। ल त ढिला नगरी सुरु गरौँ है त। पहिलो प्रश्न रहेको छ, तिमी कति बेला सुत्छौ लाई हामीले अपूर्ण वर्तमान कालमा परिवर्तन गर्नुपर्नेछ। अप्सनहरू रहेको छ, तिमी कति बेला सुतेको छौ, तिमी कति बेला सुत्दैछौ, तिमी कति बेला सुत्नेछौ, तिमी कति बेला सुत्छौ। के हुन्छ होला ल भन्नुहोस् त। हजुरहरूलाई सजिलोको लागि मैले सूत्र पनि तल प्रस्तुत गरिएको छु। हेर्नुहोस् त, सूत्र चाहिँ धातुमा तैदै र छका रूपमध्ये एउटा लगाउनु पर्ने हुन्छ। ल अप्सन पनि छ, सूत्र पनि छ भनेपछि के हुन्छ होला? हो हेर्नुहोस् त, तिमी कति बेला सुत्दै छौ, तैदै मध्ये तै सुत्दै लाग्यो र छका रूपमध्ये छौ लागेको छ। ल त अब हामी अर्को प्रश्नमा लागौँ है त। हेर्नुहोस् त, तिमी कति बेला सुत्दै थियौ लाई अपूर्ण भविष्यतकालमा लानुपर्छ। अप्सन रहेको छ, तिमी कति बेला सुत्नेछौ, तिमी कति बेला सुत्दै हुनेछौ, तिमी कति बेला सुत्यौ, तिमी कति बेला सुत्दै हुनेछौ। यसको सूत्र पनि तल प्रस्तुत गरिएको छ। हेर्नुहोस् त, धातुमा तैदै प्लस ने अथवा हुने प्लस छका रूप लाग्छ। ल एकछिन विचार गर्नुहोस् त। हो हेर्नुहोस् त, तिमी कति बेला सुत्दै हुनेछौ, भविष्यतकाल भनेपछि ने अथवा हुने मध्ये एउटा लगाउनु पर्यो अनि छका रूप लगाउनु पर्यो, हुने छौ। बुझ्नुभयो नि, सजिलो छ है। सूत्र पनि प्रस्तुत गरिदिएको छु, त्यस कारणले गर्दाखेरि हजुरहरूले सूत्रको लागि पनि ख्याल गर्नुपर्नेछ है त। अब अर्को प्रश्नमा लागौँ। रेडियोले समाचार भन्यो अज्ञात भूत। अप्सन रहेको छ, रेडियोले समाचार भनेछ, रेडियोले समाचार भन्नेछ, रेडियोले समाचार भनेको थियो, रेडियोले समाचार भन्दै थियो। एकचोटि सूत्र पनि हेरौँ है त। ल धातुमा एई मध्ये एउटा र छका रूप लाग्दो रहेछ भनेपछि के हुन्छ होला? हेर्नुहोस् त, रेडियोले समाचार भनेछ, भनेछ भन्ने सही अप्सन हो, हो कि होइन? ल अब हामी अर्को नम्बरमा पनि लागौँ है त। अर्को प्रश्न रहेको छ, मानवलाई अमानवीय यातना दियौ, सामान्य वर्तमान कालमा लानुपर्नेछ। अप्सन रहेको छ, मानवलाई अमानवीय यातना दिँदैछौ, मानवलाई अमानवीय यातना दिन्छौ, मानवलाई अमानवीय यातना दिएको छौ, मानवलाई अमानवीय यातना दिनेछौ। यसको सूत्र पनि हेर्नुहोला, धातुमा छका रूप लाग्ने गर्दछ। ल एकछिन विचार गर्नुहोस् त। हेर्नुहोस् त, मानवलाई अमानवीय यातना दिन्छौ, सामान्य वर्तमान काल भयो। अर्को प्रश्नमा जाउँ। विषम 2007 सालमा प्रजातन्त्र आयो भन्ने वाक्यलाई अज्ञात भूत। हेर्नुहोस् त, अप्सन रहेको छ, विषम 2007 सालमा प्रजातन्त्र आएको थियो, विषम 2007 सालमा प्रजातन्त्र आउँदै थियो, विषम 2007 सालमा प्रजातन्त्र आएछ, विषम 2007 सालमा प्रजातन्त्र आएको हुनेछ। सूत्र पनि प्रस्तुत गरिएको छ, धातुमा एई प्लस छका रूप हो। यसको सही उत्तर रहेको छ विषम 2007 सालमा प्रजातन्त्र आएछ। अब अर्को प्रश्नमा लागौँ। रेडियोले समाचार भन्यो अभ्यस्त भूतकाल। अप्सन रहेको छ रेडियोले समाचार भन्छ, रेडियोले समाचार भनेको छ, रेडियोले समाचार भन्थ्यो, रेडियोले समाचार भन्दै थियो। सूत्र यस प्रकार रहेको छ। धातुमा थ्य, थे अथवा थ्योका रूप। यसको सही उत्तर रहेको छ रेडियोले समाचार भन्थ्यो। अर्को प्रश्नमा जाउँ। सपना पोखराबाट हिँडी अज्ञात भूत। अप्सन रहेको छ सपना पोखराबाट हिँड्छे, सपना पोखराबाट हिँडिछे, सपना पोखराबाट हिँड्छिन्, सपना पोखराबाट हिँडेकी थिए। सूत्र यस प्रकार रहेको छ। धातुमा एई प्लस छका रूप। यसको सही उत्तर रहेको छ सपना पोखराबाट हिँडिछे। अर्को प्रश्नमा लागौँ। दाजु आए सामान्य वर्तमान। अप्सन रहेको छ दाजु आयो, दाजु आउनुभयो, दाजु आउनेछन्, दाजु आउँछन्। सूत्र यस प्रकार रहेको छ। धातुमा छका रूप लाग्दछ। दाजु आउँछन्। अर्को प्रश्नमा लागौँ। त के गर्छस् अपूर्ण भूतकाल। अप्सनहरू रहेको छ त के गर्दै थिइस्, त के गरेको थिइस्, त के गर्नेछस्, तैँले के गर्लास्। सूत्र रहेको छ धातुमा तैदै प्लस थ य ए ए इ का रूप। त के गर्दै थिइस्। अर्को प्रश्नमा लागौँ। उसले खेल जितेको छ अपूर्ण भविष्यकाल। अप्सनहरू रहेको छ उसले खेल जितेको हुनेछ, उसले खेल जित्नेछ, उसले खेल जित्दै हुनेछ, उसले खेल जित्छ। सूत्र रहेको छ धातुमा तैदै प्लस ने अथवा हुने प्लस छका रूप लाग्दछ। उसले खेल जित्दै हुनेछ। अपूर्ण भनेपछि तैदै मध्ये तै र भविष्य मध्ये हुनेछ। उसले खेल जित्दै हुनेछ। अर्को प्रश्नमा लागौँ। म खराब काम गर्दिन अभ्यस्त भूतकाल। अप्सनहरू रहेको छ म खराब काम गर्छु, म खराब काम गर्दिनथेँ, म खराब काम गर्ने छैन, मैले खराब काम गरेँ। सूत्र पनि यस प्रकार रहेको छ। धातुमा थ्य, थे, थ्योका रूप। यसको सही उत्तर रहेको छ म खराब काम गर्दिनथेँ। भाइ विद्यालयतिर हिँड्यो पूर्ण भविष्यकाल। अप्सन रहेको छ भाइ विद्यालयतिर हिँडेको हुनेछ, भाइ विद्यालयतिर हिँड्दैछ, भाइ विद्यालयतिर हिँड्दै हुनेछ, भाइ विद्यालयतिर हिँड्नेछ। सूत्र यस प्रकार रहेको छ। धातुमा एकाएकी एको प्लस ने अथवा हुने प्लस छका रूप। भाइ विद्यालयतिर हिँडेको हुनेछ। अर्को प्रश्नमा लागौँ। आज पानी परेको छैन अज्ञात भूत।
अप्सन रहेको छ आज पानी नपर्ला, आज पानी परेनछ, आज पानी पर्दै छैन, आज पानी पर्दैन। सूत्र यस प्रकार रहेको छ। धातुमा ए अथवा ई मध्ये एउटा र छका रूप लाग्दछ। यसको सही उत्तर रहेको छ आज पानी परेनछ। अर्को प्रश्नमा लागौँ। म त भुसुक्कै निदाएछु, अभ्यस्त भूतकाल। अप्सन रहेको छ म त भुसुक्कै निदाएँ, म त भुसुक्कै निदाउँथेँ, म त भुसुक्कै निदाउनेछु, म त भुसुक्कै निदाएको थिएँ। सूत्र यस प्रकार रहेको छ। धातुमा थ्य, थे अथवा थ्योका रूप लाग्ने गर्दछ। यसको सही उत्तर रहेको छ म त भुसुक्कै निदाउँथेँ। भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। भन्दै आजलाई यति।